सबभन्दा पहिले एउटा यहाँ खुसी लागेको छ, हाम्रो अग्रज नेता पनि भयो हाम्रो बाबुराम भट्टराई, उहाँसँग यसरी एउटा फेरि लामो समयपछि एउटा मञ्चमा नेपालको राजनीतिक आन्दोलन र यसको भविष्यको बारेमा एउटा लेखाजोखा गर्ने अवसर फेरि यो जुटेको छ र नयाँ शक्तिले एउटा साहसै भन्नुहोस्, जसरी त्यति बेला एउटा स्वतन्त्र धार निर्माण गर्ने प्रयत्न गरेर एउटा पार्टी निर्माण गर्नुभयो र प्रयत्नहरू गर्दै यहाँसम्म आइपुग्नु भएको छ र यो उहाँको 10 वर्ष बितेको छ। विभिन्न प्रश्नहरूको बिचमा हामी सबै छौँ र उहाँ पनि हुनुहुन्छ, तर पनि जसरी एउटा सङ्घर्ष चलिरहेको छ यसले अवश्य एउटा नयाँ वैकल्पिक शक्ति निर्माणमा सार्थक एउटा परिणाम त्यो देशलाई लगोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। जनयुद्धले नेपालमा वर्गीय समस्या मात्रै उठाएको होइन, वर्गीय, जातीय, लिङ्गीय, क्षेत्रीय, धार्मिक, सांस्कृतिक सबै समस्यालाई उठाएकै हो। हामीले उठाएर पनि एउटा तहसम्म ल्याएको हो, तर निष्कर्षमा लाग्दाखेरि गाँठो पार्न हामीले सकेनौँ। हामी असफल भएको कुरा के हो भने होइन, विषयहरूको उठान पहिचान हामीले गरेको हो, त्यसको सम्पादन पनि हामीले नै गर्नु पर्थ्यो, हामीले सकेनौँ। हामी माओवादीहरू असफल भएको हो। त्यसकारण यहाँ एउटा विषय के उल्लेख गर्नुपर्छ भने यो पछिल्लो जो समस्याहरू छ अरूका सबैका छन्, हामी सबै नेता कार्यकर्ता आन्दोलन सबै छौँ, तर त्योमा विशेष जिम्मेवारी हामी माओवादीहरूको थियो। त्यसले चाहिँ सबै पार्टीहरूलाई सन्तुलित गर्नुपर्ने कुरा, त्यसपछि गएर तपाईँको समाजलाई सन्तुलित गर्नुपर्ने कुरा होइन, त्यसपछि त्यसलाई एउटा सुव्यवस्थित प्रकारले प्रस्तावहरू सञ्चालन गर्नुपर्ने कुरा र बुझाउनु पर्ने कुरा थियो। त्यहाँ त्यो विषय पनि हामीले राख्नु चाहिँ आवश्यक हुन्छ, अन्यथा चाहिँ फेरि यो अधुरो हुनसक्छ जस्तो लाग्छ। त्यसपछि गएर अर्को के छ भन्दाखेरि अरू समस्यामा उहाँले तिनवटा फुलीमा राख्नु भएको छ। त्यहाँ सुस्पष्ट आर्थिक मार्गचित्र निर्माण र स्थापित गर्न नसक्नु भन्ने कुरा पनि त्यहाँ थप्नुपर्छ, किनकि त्यहाँ तपाईँको कस्तो देखिन्छ होला भन्ने लाग्छ है सुझाव, किनकि अरू समस्या भयो जस्तो कि त्यहाँ राजनीतिक दलको नेतृत्वको स्खलन, त्यसपछि गएर यो क्रान्तिकारी परिवर्तनपछिको राज्यको संरचनाहरूमा वास्तवमा अहिलेसम्म पनि समस्या छ, त्यो कुरा उहाँले राख्नु भएको छ। त्यो संविधानका समस्याहरूको कुरा पनि राख्नु भएको छ। तर त्यति बेला हामीले दिन नसकेको भनेको नेपाललाई चाहिएको एउटा राजनीतिक परिवर्तनपछि कस्तो आर्थिक मार्ग हो त, नेपाली जनतालाई चाहिने समुन्नतिको आर्थिक मार्ग के हो होइन। यहाँको नेपालका युवाहरूलाई ठुलो उथल पुथलबाट देश आइसकेपछि त्यसले धेरै नै तपाईँको एउटा अपेक्षा राखेको थियो कि त्यहाँनिर आर्थिक दृष्टिकोण हामीले प्रस्तुत गर्ने कुरामा त्यहाँ अलमल छ र त्यो कुरा पनि एउटा राज्यकै एउटा समस्याको रूपमा त्यो देखा पऱ्यो भन्ने कुरा थप्नु चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। त्यसपछि अर्को राष्ट्रिय स्वाधीनताको विषयलाई पनि त्यहाँ थप्नु जरुरी छ होइन। राष्ट्रिय स्वाधीनतालाई हामीले जसरी प्रखर ढङ्गले उठाउनु पर्थ्यो त्यो कुरा पनि हामीले त्यति बेला व्यवस्थित हुन सक्यौँ, त्यो कुराहरू त्यहाँ देखिन्छ। त्यसपछि गएर यो आत्मनिर्भर अर्थतन्त्रको बारेमा मैले त्यहाँ राखेको, वैकल्पिक राजनीतिको बारेमा, अन्तर्विरोधको बारेमा उहाँले अरू राख्नु भएको छ, तर एउटा अन्तर्विरोध चाहिँ छुटाउनु हुँदैन जस्तो लाग्छ। आजको एउटा मुख्य अन्तर्विरोध भनेको नेपालको राज्य सत्ता र श्रमिक जनताको बिचको अन्तर्विरोध हो। यो अहिले पनि छ भन्नुहोस् न होइन, विभिन्न जनताहरूको बिचको त्यहाँ छ, जस्तो कि श्रमिक जनताहरूभित्र मजदुर, किसान, जाति, जनजातिहरू, आदिवासी, महिला सबै छन्, मधेस, पहाड सबै छ, जो चाहिँ वास्तवमा क्रान्तिबाट हुर्किएको र क्रान्तिमा सहभागी बनेको जाति, समुदाय, त्यसपछि गएर वर्गहरू थियो, त्यसको अन्तर्विरोध अहिले हल भएको छैन होइन। अहिले राज्यले त्यसलाई चाहिँ होइन सम्बोधन गर्न सकेको छैन, त्यो अन्तर्विरोध पनि एउटा महत्त्वपूर्ण हो, त्यहाँ चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। अरू यहाँ ठिकै छ भन्नुहोस् न। त्यसपछि गएर चाहिँ उहाँले अब यो समाजवादको कुराहरू राख्नुभएको छ, अरू कुरा छ। निष्कर्षमा जाँदाखेरि यहाँ एउटा तपाईँको चाहिँ उहाँले अरू ठिकै कुराहरू राखे जस्तो लाग्छ, अरू विषय पनि म त्यहाँ धेरै जान चाहन्न होइन। यो तपाईँको चाहिँ यहाँ एउटा लोकतान्त्रिक सुशासन भन्ने चाहिँ सबै छ, तर एउटा समाजवादको चित्र कस्तो हुनुपर्छ त भन्ने कुराहरू माथि उहाँले बुँदामा उठाउनु भएको छ। निष्कर्षमा पनि समाजवादमा विशेष फोकस गर्नु जरुरी छ। अब यति चाहिँ म राख्न चाहन्छु। त्यसपछि गएर चाहिँ अब यहाँ धेरै विषयहरू चाहिँ उठे पनि खुसी पनि लाग्यो, सबैले हामीले अध्ययन गरिरहेका छौँ र हाम्रो चाहिँ वज्राचार्यजीले होइन, हाम्रो भास्करजीले, त्यसपछि गएर हाम्रो अरू माखिमजीले, त्यसपछि गएर हाम्रो चौधरीजीहरूले सबैले विषयहरू राख्नुभयो। ती विषयहरू मोटामोटी नेपालको राजनीतिभित्रका अहिले सत्य कुराहरू हुन् भन्नुहोस् न। होला कि त्यसलाई समग्र ढङ्गले जोड्न जरुरी छ। हाम्रो दृष्टिकोणमा कस्तो लाग्छ भन्दाखेरि, किन हामीले धेरै ठुला ठुला बहसहरू होइन, त्यति बेला त हामी एउटा अनुयायी र कार्यकर्ता नै हौँ। प्रचण्ड, बाबुराम भट्टराई, किरण, बादल भनेपछि, सिपी गजुरेल भनेपछि हामी पछि लागेको जस्तो पनि हो। हामी कलेज छोडेर हेर्नुहोस्, नौजवानहरूले मान्छेहरू चाहिँ हामी निस्वार्थ जीवनलाई चाहिँ हामीले होमिदिएको हो। हामी धेरै नै ठुला आदर्शहरू बनाएर आएको हो, धेरै नै ठुला सपनाहरू देखेर आएको हो र त्यो सम्भव पनि बनाएको हो। हामीले लड्दासम्म सम्भव बनायौँ हेर्नुहोस्, होइन, विद्रोहसम्म हामीले सम्भव बनायौँ। र हामीले जब व्यवस्थापन गर्नुपर्ने कुराहरू आयो, हामीले त्यसलाई सिस्टमाइज गरेर राज्यमा रूपान्तरण गर्नुपर्ने समय आयो, त्यहाँनिर हामीले त्यति सफल हुन सकेनौँ। अब यसमा थुप्रै विशेष विषयहरू छन्, तर कहाँनिर कसको समस्या हो त भन्नेमा आज जो छ नि, म त के भन्छु भने आजको राज्य लथालिङ्ग हुनेमा सबभन्दा बढी जिम्मेवार माओवादी नै हो। यो कुरा हामीले गम्भीरतापूर्वक मनन गर्नुपर्छ। माओवादी भनेपछि प्रचण्ड र बाबुरामको कुरा मात्र होइन, हामी सबैको कुरा हो। सायद नेपालमा जो राजनीतिक सङ्क्रमण पैदा भयो, त्यो राजनीतिक सङ्क्रमणले के के कुराहरूको माग गर्छ भन्ने कुरामा हामीले जति गहन बहस हुनुपर्थ्यो, विमर्श हुनुपर्थ्यो, त्यतापट्टि हामी प्रवेशै गरेनौँ। नितान्त हामी मन्त्री हुने, संसद हुने अनि पदहरू बाँडफाँड गर्ने दैनिक हाम्रो जीवन कता गयो भन्दाखेरि होइन, राज्यको बारेमा भन्दा पनि होइन, उपरी संरचनाहरूका होइन विषयहरूमा केन्द्रित हुन गयो। कार्यकर्ताका मनहरू केन्द्रित नभए जस्तो, हेर्नुहोस्, लडाइँबाट आउँदाखेरिको अनुभूति कस्तो हुन्छ भन्ने कुरा तपाईँ हामी एकदमै जीवित मान्छे छौँ कि कस्ता भावना घाइतेका कस्ता हुन्छन्, शहीद परिवारका कस्ता हुन्छन्, जनताको कस्तो हुन्छ, पार्टीका कस्ता हुन्छन्, अरू सहयोगी मित्रहरूका कस्ता हुन्छन्, आन्दोलनमा भाग लिएका मान्छे के हुन्छन्, बाहिर बसेको के हुन्छ, यी सबै कुराहरू छन् नि। त्यो बारेमा हामीले जसरी व्यवस्थित छलफल गर्नु पर्थ्यो त्यहाँ हामी चुकेको, हामी निकै नराम्रोसँग हामी चुकेको अनुभूति भएको छ। अब समय त घर्किनै सक्यो, धेरै नै गइसक्यो, अब त्यसको समाधान हेर्नुपर्छ। र आज जस्तो हामी विभिन्न जस्तो यहाँ विश्लेषणहरू पनि छ, हाम्रो विश्लेषण चाहिँ कस्तो छ भन्नुहुन्छ भने आजको अन्तर्विरोध के हो त भन्दाखेरि आजको मुख्य अन्तर्विरोध भनेको राजनीतिक क्रान्ति जो भयो, स्वाभाविक ढङ्गले यसले सामन्तवादलाई त भत्कायो नि, यो त राम्रो कुरा हो नि। सामन्तवादलाई उपरी संरचनामा भत्कायो, तर यसका अरू कैयौँ यसका अङ्गहरू चाहिँ भत्काउन सकेन कि। यो रेभोल्युसनको एउटा अधुरो पार्ट भनेको के हो भने यसले तपाईँको कानुनी क्षेत्र, आर्थिक क्षेत्र, सांस्कृतिक क्षेत्र, सामाजिक क्षेत्रहरूमा मान्यतालाई यसले भत्काउन सकेन। त्यहाँनिर जो सङ्क्रमण आवश्यक थियो, नयाँ तपाईँको संरचना आवश्यक थियो, त्योमा हामी जान सकेनौँ। आजको अन्तर्विरोध त्यही नै हो, नयाँ राजनीतिक प्रणाली र पुराना अन्तर्विरोध। अथवा होइन राज्यमा हामीले चाहिँ फेरि जस्तो हामी त माओइस्टहरू जेसुकै भने पनि अहिले हामी जहाँ जहाँ होला, तर त्यति बेला सबभन्दा ठुलो लडाइँ गर्दाखेरि त हाम्रो सश्रम मेहनत हाम्रो चाहिँ माओवादी हो। हामी माओवादीले हामीले जस्तो राज्य चाहेका थियौँ त्यो त हुन सक्दैन थियो, भएन। ल सम्झौता गऱ्यौँ हामीले, आदि इत्यादि भयो, बिचमा हामी जानु पऱ्यो। तर सङ्क्रमणमै हो भने पनि होइन त्यो राज्यको ढाँचा कस्तो, त्यो राज्यको ढाँचाले दिनुपर्ने अर्थतन्त्र कस्तो, मुख्यतः आजको बहस भनेको अर्थतन्त्रमा छ क्या। आर्थिक उत्पादन कस्तो हुनुपर्छ, अर्थ प्रणाली कस्तो हुनुपर्छ, कता फर्किएको हुनुपर्छ भनेपछि समाजवाद त जान सक्दैन थियो, तर प्रगतिशील पुँजीवाद पनि नेपालमा हुन सकेन कि। त्यसले जस्तो तपाईँको आर्थिक नीति अगाडि सार्नु पर्थ्यो होइन, जसरी युवाहरूलाई नेपालमा चाहिँ शिक्षा रोजगारीका क्षेत्रहरू खोल्नु पर्थ्यो होइन। यहाँ त कस्तो भयो त भन्दाखेरि अब आरोप त एकले अर्कोलाई जति पनि लाउन सकिन्छ, तर निष्कर्ष त यो हो कि क्रान्तिपछि सबभन्दा बढी विचलित भएको भनेको क्रान्तिबाट आएको युवा वर्ग। यो विचलित भयो नि त। म देशैभरि घुम्छु, हेर्नुहोस्, हामी घुम्छौँ, सबै कमरेडलाई थाहा छ। त मान्छे आफूले गरेको क्रान्तिप्रति आज आफै सन्तुष्ट छैन कि थुप्रो प्रश्नहरूको बिचमा मान्छे बसिरहेको छ। मैले बन्दुक बोकेँ, बलिदान गरेँ घाइतेमा, एउटा घाइते घर, घाइते कमरेडको घरमा म गएको, ओछ्यान च्यातिएको छ हेर्नुहोस्, सिरानी छैन, खुट्टा छैन, बाहिर निस्किन सक्दैन। मान्छेको भावना कति होला एकछिन कल्पना गर्नुहोस् न। हिजो आफूलाई दमन गर्ने मान्छे आज गाडीमा भुइँकिराखेको छ, हिजो हामीलाई फाँसीको सजाय दिनुपर्छ भन्ने मान्छे आज तपाईँको आदेश गर्दै हिँडिराखेको छ। एकछिन जोसुकै होस् न, एकछिन परिकल्पना गरौँ न, त्यो चित्रले मान्छेलाई कति तपाईँको चाहिँ उद्वेलित गर्छ होला, एकछिन कल्पना गरौँ त। जो मान्छेले यो गणतन्त्र ल्याउनको लागि आफ्नो जीवन दिएको छ, परिवार दिएको छ, त्यसको घरमा खाने बस्नेको ठेगान छैन कि। जो मान्छे हिजो पनि शासक थियो त्यही फर्केर आइसक्यो त आज फेरि। अब हुँदा हुँदा त्यही मान्छेले फेरि आदेश दिने बेला भइसक्यो भोलि हामी त्यही मान्छेले शासन चलाउने बेला हुन थालिसक्यो। एकछिन यो भावनाको पाटो जस्तो मात्रै होइन, यथार्थ कुरा छ कि। एकछिन यताबाट हेर्नुहोस् त, आर्थिक जीवन त झन् तलगत कैयौँ मान्छेको त, जनताको त त्यस्तो भयो नि त। त्यस कारण त्यो जो भयो नि त्यहाँ यो अन्तर्विरोध एउटा चाहिँ नेपालमा व्यक्त भएको छ कि राम्रो पनि हो, किनकि यसलाई हामी कुनै मान्छे विशेषमा अहिले दोष मात्रै दिएर पनि हुँदैन, पार्टी पनि हो, नेताहरू पनि हो।
तर राज्यको संरचना नै अधुरो छ कि नेपालमा, जनतातिर फर्किएका राज्यका संरचनाहरू बनेका छैन। अब अहिले कर्मचारीको कुरा आउँछ, कर्मचारीले भन्छ कि नेताले गर्दाखेरि गरिरहेको छु भन्छ। यहाँ हाम्रो बज्राचार्यले भन्नुभयो कि कमिसनको कुरा त मन्त्रालयमा बाँडफाँड हुन्छ, यो कुरा कहिलेले भनिराख्नु भएको छ। तर कर्मचारीलाई म सोध्छु, उहाँले के भन्नुहुन्छ भने नेता आउँदा भोलिपल्ट मन्त्रीले आदेश दिन्छ यतिले भनेर, म के गरौँ भन्छ कि, गरेन भने टिपेर कहाँ फाल्ने हो, होइन? यतिसम्म छ कि अहिले आतङ्क यतिसम्म छ कि मेयरको आतङ्कसम्म पनि छ कि, मेयरले भने मानेन भने कर्मचारीलाई भोलि बिहान कहाँ पठाइदिन्छ भन्छ तल गाउँघरमा। हामी त सत्तामा छैनौँ, हामीलाई सबै कुरा भन्छन् मान्छेहरूले। यसले के देखाउँछ त भन्दाखेरि यो यसले उसलाई उसले उसलाई देख्न हामी सक्छौँ, काङ्ग्रेसलाई पनि भन्न सक्छौँ, माओवादी एमाले अथवा नयाँ शक्ति हामी एमाले सबैलाई भन्न सक्छौँ। तर मेजर कुरा के हो त भन्दाखेरि नेपालको राज्य नै जनतातिर फर्किएको छैन कि। यहाँ जनजातिले पनि त्यही भन्छ, पहिचानकै कुरा समेटिएन, त्यो कुरा सही हो होइन? हामीले तपाईँको जनयुद्ध लड्दाखेरि त जेसुकै भने पनि स्वायत्त प्रदेशहरूमा त सम्बन्धित जातिकै मान्छेहरू नेता थिए नि त। हाम्रो त्यति बेला प्रमुख हुन्थ्यो, मगरात प्रदेशको प्रमुख मगरातै हुन्थ्यो, हाम्रो किराँतको प्रमुख किराँतै हुन्थ्यो, मधेसको मधेसै हुन्थ्यो। त्यो कुनै काल्पनिक कुरा त हामीले गरेका होइन नि। महिलाहरूको 40% हिस्सा त सुनिश्चित थियो, त्यही हुन्थ्यो, त्यो कुरा होइन। तर अब एउटै डालोमा हामीले यस्तो भइसक्यो, अब त तिमीहरू पनि उयो भन्दाखेरि मान्नुपर्ने जस्तो पनि भइसक्यो या सुन्नुपर्ने भइसक्यो कि हामी, किनकि अहिलेको राज्यमा एक्चुअली आउँदाखेरि त अहिलेको राज्यमा त त्यो त छैन भन्दाखेरि जनजाति सन्तुष्ट छैन, मधेस सन्तुष्ट छैन, त्यसले जता पनि तिर चलाउन मिलेको छ। र हुँदा हुँदा यसैमा म के भन्छु भने वैदेशिक चलखेल नेपालमा यति धेरै छ, यति धेरै छ, सबै सचेत हुन जरुरी छ। मान्छेले तपाईँको बोरामा पैसा हालेर पार्टी खोल्ने समय आयो नेपालमा। मान्छेलाई विचार, आदर्श, मूल्य, सिद्धान्तको अर्थ छैन। राज्य एकले अर्कालाई आलोचना गर्ने। नेपालमा अहिले अराजकतावाद हाबी छ, लोकप्रियतावाद हाबी छ, उपभोगवाद हाबी छ, नागरिकहरू पनि अलमलमा छन्। सिद्धान्त गर्ने नेताहरू पनि त्यही गरेर पो हुन्छ कि भने त्यसैपछि दौडिरहेका छन्, होइन? विचारको बहस गर्ने मान्छेहरू पनि त्यसैपछि, त्यो हुनेवाला छैन। त्यो जति हामी उपभोगवादमा दौडिन्छौँ, जति प्रयोगवादमा दौडिन्छौँ, जति हामी तपाईँको अराजकतावादमा फस्छौँ, नेपाल झन् पछि झन् डुब्ने मात्रै हो। वैदेशिक शक्तिहरू हाबी हुने हुँदै जाँदा त के देखिन्छ त अहिले त भन्दाखेरि सबै आदर्शहरूलाई भत्काइदिने, होइन, मूल्य मान्यताहरू भत्काउने अनि यस्तो अराजकताको देश सिर्जना गरिदिने कि देशै नरहने यस्तो हुन थालिसक्यो। हामीले ध्यान दिएनौँ भने त देशै रहन्छ कि रहने भन्ने कन्डिसन छ नि त नेपालमा, होइन? नेपाल अर्को युक्रेन बन्न सक्दैन भनेर भन्न सकिँदैन नि आजको स्थितिमा। आजै पहिला पहिला प्रोक्सी वारको कुरा थियो, हेर्नुहोस्, पहिला पहिला शीत युद्धमा इन्डाइरेक्ट वारको अप्रत्यक्ष युद्धको कुरा थियो, आज डाइरेक्ट आउन थालिसक्यो। अर्को आफ्नो समकक्षीलाई सन्तुलनमा राख्ने अनि आफूले हान्नेतिर आइसक्यो भने त युक्रेनलाई रसियाले हान्ने, होइन, अब अमेरिकाले इरानलाई हान्ने अथवा यस्तो यस्तो ब्यालेन्समा युद्ध गर्ने प्रत्यक्ष न्युक्लियर पावरहरू के अणुशक्ति राष्ट्रहरू पनि प्रत्यक्ष युद्धमा सहभागी बन्ने विश्व हुन थालिसक्यो। त्यस्तो बेलामा नेपाल जस्तो देशले कति परिपक्वता अप्नाउनु पर्छ होला भन्ने ठुलो बहस छ। त्यसकारण आजको एउटा अन्तर्विरोध कस्तो लाग्छ भन्दाखेरि, होइन, राज्यको पुनर्संरचना, अग्रगामी पुनर्संरचना एकदमै जरुरी हो।
म
त्यसैले यो बहस चाहिँ यहाँ जो प्रवेश गराउनु भएको छ एकदम जरुरी छ।
एकछिनमा आउँछु वहाँबाट।
र हो कुरा के भन्दाखेरि पनि आधारभूत ढङ्गले एउटा सिद्धान्तको बाटो समातिएन भने कोही पनि पुगिँदैन। त्यो डेमोक्रेसीमा हो या सोसलिजममा हो।
के चाहिँ कपडाको भाग।
आज नेपाली जनता हामी हो, डेमोक्रेसी पनि नराम्रो कुरा त होइन नि, तर डेमोक्रेसीले संसारभरि युद्ध बाहेक अर्को ल्याइरहेका छन् क्या। डेमोक्रेसी भन्ने तर क्यापिटलिजम, पुँजीवाद, पुँजीवादले डेमोक्रेसीको राग त अलाप्यो, तर आजको विध्वंसको पछाडि पुँजीवादै छ। समृद्धि ल्याएर के गर्ने? गाजामा 10 तले 100 तले घर हालेर के गर्ने? इरानमा तपाईँको 100 तलेको बिल्डिङ बनाएर के गर्ने? सिङ्गापुरमा ठुला ठुला बनाएर के गर्ने? त्यो त चाह्यो भने ध्वस्त खरानी बनाइदिन्थ्यो फेरि। युक्रेनमा ठुला ठुला अपार्टमेन्टहरू बनाएर के गर्ने? पुँजीवाद त कस्तोमा गयो भन्दाखेरि 50 वर्ष निर्माण, 50 वर्ष ध्वंस, योमा चल्यो कि यो चक्रमा आफैले घर बनाइदिने, आफैले फेरि बम हानेर खरानी बनाउने, थोरै स्वार्थ निम्ति यसले कता लिइराखेको छ त भन्दाखेरि सोसलिजमको बहस एकदमै जरुरी भएर आयो। समाजलाई नयाँ पुस्तालाई हामीले एउटा सिद्धान्त र आदर्श फिलोसफीमा हामीले लगाउन सकेनौँ भने एकदम तत्काल हा गरेर हुरीमा एउटा हावा मात्रै बग्ने खालको राजनीति हाबी भयो भने नेपाल गतिहीन बन्नेवाला छ, निकासविहीन बन्ने खतरा छ। त्यसैले हामीले समाजवादी बहसलाई नयाँ पुस्तामा गर्न जरुरी छ। अब बाबुराम कमरेडले माओवादीको त कम्युनिस्ट आन्दोलनको कुरा त भने अहिले कम्युनिस्ट भयो भन्नाले म त भएन भन्नुभयो, हाम्रो कुरा पनि हुन्छ होइन। र उहाँले लेखेका सबै थेसिसहरू म पढ्छु, हाम्रो छलफल पनि चलिरहेको छ होइन। त उहाँले जे विषयहरू अगाडि बढाउनु भएको छ सबैतिरबाट छलफल जो गरिराख्नु भएको त सोसियलिजम भने पनि समाज कम्युनिस्टहरूबाट धेरै टाढा त भएन, त्यो उयो वरिपरि एउटा बहस गर्न सकिने विषय नै हो। त मेरो आग्रह के थियो भने कम्युनिस्ट घेराभित्रबाटै नयाँ रिसर्च गर्ने दुनियाँ हो आज। कि त पुँजीवादीहरूले नै गर्नुपर्छ त्यो समाधान, कि त कम्युनिस्टहरूले नै गर्नुपर्छ। हाम्रो चाहिँ के छ, कि त सोसियलिस्टहरूले नै गर्नुपर्छ यसको समाधान। अहिले अझै बाबुराम कमले त्यसको बिचबाट एउटा नयाँ धार निर्माण गर्न खोज्नु भएको छ, त्यो बहस हाम्रो छ हामीले, तर त्यो कुरा कम्युनिस्टै भएर गर्न सकिन्छ नि। मेरो कुरा त्यो छ कि हेर्नुहोस् है, हामी किनकि उहाँहरू त एकदमै सचेत ढङ्गले कम्युनिस्ट मुभमेन्टमा लाग्नुभएको हो। यो कुरा उहाँले जो ल्याइराख्नु भएको छ अहिले नयाँ शक्तिको कुरा, या नयाँ शक्ति भनेर त्यो अमूर्त जस्तो भएन कि उहाँले आर्थिक क्षेत्रमा, दार्शनिक क्षेत्रमा, त्यसो सामाजिक क्षेत्रमा जो मान्यता ल्याउनु खोजिराख्नु भएको छ, अहिले हामी अध्ययन गर्दै जाँदा हाम्रा पनि कैयौँ कुराहरू हामी त्यही पुगेका छौँ, अथवा हामी अध्ययन गर्दै त्यो कैयौँ कुराहरू नयाँ ठाउँमा हामी पुग्दैछौँ। त यी कुराहरूलाई गर्नको लागि हामीले एउटा जग चाहिँ बनाउनै पर्छ होइन। हामीलाई जनताले त्यही भन्छ, हाम्रो कार्यकर्ताले त्यही भन्छ, आन्दोलनले त्यही भन्छ, नेपालको अहिलेको राजनीतिक आन्दोलनले त्यही भन्छ। त्यसकारण यो बाबुराम जस्तो व्यक्तित्व होइन, दुईवटा दायित्व छ अहिले, विचारक भएर बस्ने कि होइन राजनीतिज्ञ हुने भन्ने कुरा पनि यहाँ छ के। मोहन विक्रम कमरेड, किरण कमरेडलाई उहाँहरू कम्युनिस्टै हो नि, तर विचारक भएर बस्ने कि राजनीतिज्ञ हुने? नेपालको अहिलेको स्थिति के देखाउँछ भन्दाखेरि युवा पुस्तामा हेर्दाखेरि विचारक मात्रै भएर पुग्दैन, राजनीतिले सँगसँगै ह्यान्डल गर्नु जरुरी छ। त्यो गर्नुको लागि जनताका मनोविज्ञानहरू अहिलेको आन्दोलन चुनौती छन्, त्यसको बिचबाट सोच्नुपर्ने कुराहरू यहाँ थुप्रै छन्। त्यसकारण राज्य एउटा सङ्क्रमणमा छ। यो सङ्क्रमणलाई समाजवादतिर लैजाने गरी सामन्तवादको अवशेषहरूलाई राज्यका अङ्गहरूमा काट्ने र अहिले दलाल पुँजीवाद छ। हाम्रो विश्लेषणमा एकातिर पैसा थुप्रो लगाएर बसेका छ होइन, ब्याङ्करहरूले लगानी गर्ने ठाउँ पाएका छन्, तर मध्यमवर्गीय व्यवसायहरू टाटपिट दिएको छ। 1,56,000 मध्यमवर्गीयहरू अहिले कालो सूचीमा छन् नेपालमा। म देशैभरि अन्तर्क्रियामा जाँदाखेरि एउटै सहरमा 500देखि 1000जना मध्यम खालका व्यवसायी साथीहरू कालो सूचीमा छन्, चल्नै नसक्ने के। र व्यवसायीहरू 2 करोड, 4 करोड, 8 करोड, 10 करोडको मालिकहरू अहिले सडकमा जाने स्थिति बनिरहेका छन्। उनीहरूको उद्धार गर्ने संस्था छैन, राज्यलाई मतलब छैन, सुकुम्बासीहरूलाई बास लाग्ने ठाउँ छैन। अब साउनको महिनामा सुकुम्बासीको घर भत्काउन राज्य डोजर लिएर हिँड्छ, यसलाई लाज पनि छैन कि? यति निर्लज्ज छ यो राज्य र शासक भएपछि कति अन्धो हुन्छ मान्छे भन्ने कुरा होइन। मजाले नेपाल एउटा उदाहरण छ क्या अहिले, त्यस्तो देखिन्छ नि त। तिनै जनताको भोटले जितेर आउँछन्, तर त्यसै घर भत्काउन हिँड्छन् कि यिनीसँग के पनि हिम्मत छैन भन्दाखेरि नेपालका सुकुम्बासीहरूलाई एकचोटि दिउँ न त बस्ने बास दिउँ त भन्ने हिम्मत पनि छैन। अनि सबैले युवाहरू विदेश गयो भन्छन् कि, तर राज्यले नीति र कार्यक्रम के ल्याउँछ भन्दाखेरि विदेश जाने युवालाई बिना धितो ऋण दिने भन्छ, हेर्नुहोस् है, सहुलियतमा ऋण दिने भन्छ। यो के भने यो? त्यसकारण हामी के देख्छौँ भन्दा यस्ता विरोधाभास राज्य संयन्त्रण नै दलालमा बदलिन खोज्दैछ कि। हामी सचेत भएनौँ भने दलाल पुँजीवाद नेपालको एउटा ठुलो समस्या बनेर आएको छ र त्यो कुरालाई निर्ममतापूर्वक भन्न जरुरी छ। मैले यति कुराहरू चाहिँ यहाँहरूसँग राखेँ। अब नयाँ वैकल्पिक शक्ति अवश्य चाहिन्छ। एउटा ठुलो साइकलमा हामी घुमिरहेका छौँ र त्योबाट जनता वाक्क दिक्क देखिन्छ नेपालमा। एउटा साइकल चलिरहेको छ हाम्रो आँखा अगाडि। अब 6 महिनापछि 1 वर्षपछि के रिजल्ट आउँछ राजनीतिमा भन्ने हामीलाई राम्रोसँग थाहा छ। को मान्छे आउँछ र के हुन्छ भन्ने पनि हामीलाई राम्रोसँग थाहा छ। त्यसपछि के हुन्छ भन्ने नेपाली जनताको यो किसान मजदुरलाई पनि थाहा छ र त्यो पछि कोही आशावादी पनि छैन, उत्साही पनि छैन। पहिले नै परिणामहरू थाहा छन् जनतालाई नेपालको राजनीतिमा अब दुई वर्ष। त्यसैले जनतालाई निश्चय पनि एउटा वैकल्पिक धारा निकास होइन चाहिएको छ, लिडरसिप सहित, नेतृत्व सहित होइन, जनताको एउटा ठुलो आशा सहित त्यो चाहिएकै छ, हामीले गर्नै पर्छ। म त के भन्छु भने होइन, करप्सन किन हुन्छ भन्दाखेरि करप्सनको पहिलो कारण के हो भने नेताले धरती छोडेपछि, श्रम गर्न बिर्सिएर मालिक मात्रै बन्न खोजेपछि, शासक मात्रै बन्ने मनोविज्ञानले नागरिक बन्ने मनोविज्ञान निर्माण गर्न नसकेपछि नै करप्सनको स्रोत हो। आफूसँग भएका स्रोत साधनहरूलाई नदेख्ने अनि विदेशतिर मात्रै मुख ताक्ने। विदेशतिरबाट हामी ल्याउनुपर्छ, टेक्नोलोजी ल्याउनुपर्छ होला, ज्ञान ल्याउनुपर्छ, मानव जातिकै ती चाहिँ तपाईँको चाहिँ उपलब्धिहरू त्यसलाई हामीबाट बाहिर बस्नु हुँदैन। तर नेपालमा मजाले जनतासँग रमाएर बस्न सकिने आधार स्रोत त हामीसँग छ त, त्यो पनि नगर्ने कि नेपालमा त खानको लागि पनि मालिक कहाँ गएर हात थाप्ने होइन, दुई दिन बाँच्नको लागि पनि दूतावास र तपाईँको विदेशी एनजिओ आइएनजिओसँग गएर रियाल काट्ने, फुर्ती लाउने, उनका झोला बोकेर जनतालाई डाँट्ने होइन। यो जो खालको एउटा प्रवृत्ति नेपालमा चाहिँ हुँदैछ, परनिर्भर प्रवृत्ति, दलाल प्रवृत्ति, यसलाई हामीले निर्ममतापूर्वक ध्वस्त पार्नुपर्छ। हेर्नुहोस्, त्यो पार्न सकिँदैन भने होइन वैकल्पिक धार भनेर मात्रै पनि हुनेवाला छैन।
त्यसकारण हामीसँग श्रम छ, हामीसँग जमिन छ, वस्तुहरू छ, उत्पादनका साधन छन्, वस्तु छन्, होइन? बाँच्न सकिने, मजाले नेपालीहरूलाई रमाउन सकिने आधार हामीसँग अहिले नै छ। त्यसको लागि हामी कोही विदेशीको मुख ताक्नु पर्दैन। बाँकी आधुनिकीकरणको कुरा समृद्धिकरणतिर जाँदाखेरि चाहिँ फेरि होइन हामी विश्वसँग अलग भएर पनि हुँदैन, विश्वसँग सहकार्य पनि गर्नुपर्छ। यस हिसाबले सोच्दाखेरि कस्तो लाग्छ कमरेडहरू भन्नुहुन्छ भने एउटा राम्रो बहस जरुरी छ, होइन? जो कमरेड बाबुराम भट्टराईले पहिलेदेखि छलफल गर्दै पनि आउनुभएको छ, हामी पनि त्योमा छौँ। र हाम्रो सोचाइ के भने हामी त अब त्यो दुईवटा पार्ट छ, एउटा नेपालको अहिलेको तत्कालीन राजनीतिक आन्दोलनको हिसाबले सोच्नुपर्ने, तर कम्युनिस्ट भएर सोच्नुपर्ने धेरै कुरा छन्। हाम्रो पनि सोचाइ के छ भने हामीले दर्शनमै करेक्सन गर्नुपर्छ। हामी कम्युनिस्टहरूले हारेको चाहिँ राजनीति मात्रमा हारेको होइन, आर्थिकमा मात्रै हारेको होइन, हाम्रो फिलोसफीमा पनि कमजोरीहरू छ, हाम्रो दर्शनमै कमजोरीहरू छ, गम्भीर कमजोरी छ। हामी समाजवादीहरूको पराजयको पछाडि वस्तुलाई बुझ्ने, समाजलाई बुझ्ने, मान्छेलाई बुझ्नेमा त्रुटिहरू छ। हामी यान्त्रिक टाइपको एउटा तपाईँको उतापट्टिको भौतिक विज्ञानलाई जसरी तपाईँको यान्त्रिक ढङ्गले समाज विज्ञानमा र यतापट्टि पार्टीहरूमा लागू गर्न खोज्यौँ, ती नियमहरूले ध्वस्त मात्रै पार्यो हामीलाई। भन्नुहोस् न, हामीलाई सृजनशील मान्छेहरूको निर्माण गर्नेतिर होइन, दासहरू या तपाईँको अनुयायीहरू मात्रै जन्माउनेतिर लग्यो। बरु अराजकै भए पनि, विध्वंसकारी नै भए पनि पुँजीवादले डेमोक्रेसीको नाममा प्रतिस्पर्धालाई ठाउँ दिएको जस्तो हो। समाजवादीहरूले चाहिँ मान्छेको चाहिँ एउटा निजी विशिष्ट क्षमताहरू, त्यसका प्रतिभाहरू, सृजनशीलताहरूलाई चाहिँ कतै ठाउँ नदिएको जस्तो के सृजनशील काम गर्नको लागि पनि नेताको अनुमति चाहिने त्यो जो स्थिति बन्यो, यो कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ समस्या। त्यस कारण त्यहाँ फिलोसफीको छ, निषेधको नियम जो छ त्यो चाहिँ ठिक छैन, अनिवार्य दुई लाइनको सिद्धान्तमा त्यो ठिक छैन, त्यहाँ पनि हामीले सोच्नुपर्छ। स्वामित्वमा पनि जस्तो हाम्रो छलफल हुन्छ, यो सामूहिक स्वामित्व अहिले सम्भव छैन। अहिले तपाईँको चाहिँ के अरे यो तपाईँको निजीलाई मात्रै पनि दिन सकिँदैन। चाहिँ कैयौँ साथीहरूले हामी भनेको सुन्यौँ होइन, राज्यले अब व्यवस्थापनको काम गरेको हुन्छ, सबै निजी उद्योगहरूलाई देश जिम्मा दियो, त्यो हुन सम्भव छैन। त्यसले समाजप्रति उत्तरदायी भूमिका पुरा गर्न सक्दैन। निजी क्षेत्रको अहिले ठुलो समस्या भनेको के भने अति निजीकरण, उदारीकरणले के ल्यायो भने ठुलो विशाल तपाईँको चाहिँ असमानताहरू ल्यायो, होइन, मित्रता ल्याएन, के अरे द्वेष फैलायो, एकअर्कामा एकदम अमैत्रीपूर्ण प्रतिस्पर्धा, एकअर्कामा असहिष्णु भावना, जसरी पनि डोमिनेट गर्ने हुँदा हुँदा होइन ट्रम्प र मार्क्स इलन मस्कै मिलेन कि उनीहरू दुईवटा मिलेर चुनाव त जिते, तर पैसा कसले हत्याउने भन्नेमा दुईवटा नै मिलेन भन्नुहोस् न अहिले, होइन। यस्तो टाइपमा जो गइरहेको छ निजीकरणको अति निजीकरणले पनि विश्वलाई चाहिँ ठिक दिशामा लाँदैन, होइन। सामूहिकता त अहिले हाम्रो देशको निम्ति चाहिँ त्यो व्यावहारिक देखिएन, तर जानुपर्छ सामूहिकतातिर। सामूहिकतातिर जानुको लागि स्वामित्व प्रणालीमा नयाँ सोच्नु पर्यो। यावत कुरा राज्य प्रणालीमा पनि हिजोको जस्तो समाजवादी रसियन मोडलको समाजवाद या चाइनिज मोडलको समाजवाद नेपालमा सम्भव छैन। नेपालमा जो उहाँ तपाईँले समृद्ध समाजवाद ठिकै छ, ती शब्दहरूको बहस त होला, हाम्रो चाहिँ के छ भने नेपाली विशेषताको समाजवाद या नेपालमा कस्तो छ भन्दाखेरि अहिले एउटा तपाईँको नेपालको फरक विशेषता छ, सामाजिक विशेषताहरूमा जो फरक भनेर सबैले उठाउनुभयो त्यो विशेषतालाई मिट गर्ने, भेट्ने खालको, समात्ने खालको यस्तो टाइपको समाजवाद नेपालमा जरुरी छ भन्ने चाहिँ हाम्रो छ। यसरी सोच्यो भने सकिन्छ। र यहाँ प्रस्ताव मैले भनेको के हो भने अब यहाँ तपाईँको के अरे एउटा आन्दोलनको कुरा पनि यहाँ लेख्नुपर्छ है। यहाँ अरू सबै ठिक छ, केवल संविधानतिर र सरकार मात्रै फर्किएर करेक्सन गर्नु खोजे जस्तो लाग्छ। हामीले जनताको बललाई कहिले पनि हामीले छोड्नु हुँदैन। जागरण, जनजागरण, जनसङ्घर्ष, जनताको भूमिकालाई पनि यो प्रस्तावमा हामीले चाहिँ लिन जरुरी छ। किनकि अहिलेको स्थितिमा हामी कस्तो देख्छौँ भन्दाखेरि यी भ्रष्टहरूले देश पनि नछोड्ने अनि त्यसपछि गएर करेक्सन पनि नगर्ने हो भने के गर्ने हो? यो प्रश्न त हाम्रो अगाडि छ त। हामी कति वर्ष पर्खिने, 2 दशक पर्खिने, 3 दशक पर्खिने, हामी कराउने सडकबाट हेर्ने मात्रै, तर उनीहरू रमिता गरेको गरे, देश लुटेको लुटै, हामीले जम्मा गरेको भुकुटी कब्जा गरेको गरे, उडाएको उडाए, खाने पुरा मस्ती आराम होइन। अनि जनता चाहिँ कङ्गाल बन्दै जाने परिस्थिति सधैँ के तपाईँको चाहिँ संवैधानिक प्रक्रिया र तपाईँको अदालती प्रक्रिया या तपाईँको कानुनी प्रक्रिया र संसदीय प्रणालीबाट मात्रै सम्भव हुन्छ त भन्दाखेरि हामी त के देख्छौँ भने 20 वर्षको अनुभवले नेपाली जनतालाई फेरि जगाउनु पर्ने, एकचोटि सडक खाली भयो कि एकचोटि करप्सनको विरुद्धमा होइन एउटा नयाँ शक्ति अथवा हामीले चाहिँ वैकल्पिक शक्ति भन्छौँ नि, एउटा साझा मुद्दामा जनतालाई पनि साथमा लिएर नेपालमा चाहिँ भ्रष्ट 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 भनेर त अमूर्त छैन नि, यो मतलब मान्छे छ, व्यक्ति छ, प्रवृत्ति छ, पार्टी छ, नेताहरू छन्, त्यसको विरुद्धमा चाहिँ जनताको भूमिकालाई सशक्त ढङ्गले ल्याउनु पर्ने बेला भएको छ, ल्याउनुपर्छ। र भविष्यमा होइन हामीले राम्रो गऱ्यौँ भने हेर्नुहोस् यहाँ त फेरि युद्धको कुरा पनि आउँछ, त्यहाँ अहिले युद्धको कुरा हामी नगरौँ, अहिले जनताको भूमिकालाई हामीले सशक्त ढङ्गले उठाउनुपर्छ। तर राज्यले सुन्दैन भने राज्यलाई, जनतालाई विद्रोहको अधिकार जहिले पनि हुन्छ, जहिले पनि हुन्छ। त्यो अधिकारलाई हामीले कुण्ठित गर्नु हुँदैन।
त्यसैले म त यो हाम्रो पहिचानवादी साथीहरूलाई भनेको, पुँजीवाद आफैमा जातीय राज्य हो भन्ने कुरा नबिर्सिनुहोस्। तपाईँले पुँजीवादभित्र मात्रै सीमित भएर, दलाल पुँजीवादभित्र मात्रै सीमित भएर पहिचानको स्वतन्त्रता खोज्नुहुन्छ, महिलाहरूले लिङ्गीय स्वतन्त्रता खोज्नुहुन्छ भने त्यो सम्भव छैन। त्यसैले समाजवादी सङ्घीयता आजको आवश्यकता हामी यो ठान्छौँ, होइन? जहाँ तपाईँको चाहिँ सबैको ग्यारेन्टी होस् न, त्यो खालको परिकल्पना चाहिँ हामीले गर्नुपर्छ। यसको लागि मिलेर गर्नु अवश्य। एउटा बाबुराम भट्टराई नेपालको चाहिँ एउटा बौद्धिक एउटा चाहिँ के अरे निकै नै राम्रोसँग परिपक्व नेता पनि हो। हामी मिलेर छलफल गरौँ न, नेपाललाई कसरी लैजाने भन्नेमा छलफल गरौँ न। त हामी त गर्छौँ। हामी हेर्नुहोस्, हामी एउटा कुरा म यहाँलाई के भन्छु भने नेकपाले चाहिँ त्यसै छोड्नेवाला चाहिँ छैन। यति चाहिँ म यहाँ पनि भन्न चाहन्छु, टुलु टुलु हेरेर मोर्चा खाली गरेर फर्केला भन्ने कसैले सोचेको छ भने त्यो सम्भव छैन। देश दलालहरूको हातमा रहन दिनु हुँदैन, देशलाई जनताको हातमा फर्काउनै पर्छ, राज्यलाई जनताप्रति उत्तरदायी बनाउने गरी नै हामीले सोच्नुपर्छ। त्यो सहित एउटा बहस गरौँ, सम्भव छ। रूपान्तरण, अग्रगामी रूपान्तरण, राज्यको पुनर्संरचना सम्भव छ। यही कुरा राखेर म बिदा हुन्छु। हस् त, धन्यवाद।